What is money? पैसा भनेको के हो त नि? अब पहिला पैसाको स्टार्टिङ पोइन्ट भनेको अब तपाईँको पहिला सुरुमा त अब वस्तुसित वस्तु साट्ने पद्धति थियो। त्यो पद्धति चाहिँ समयअनुसार अनुकूल भएन भनेर चाहिँ पैसाको आविष्कार गरियो, भन्नाले पैसा बनाइयो। त्यो चाहिँ दैनिक उपभोग गर्नलाई सहज होस् भन्नका लागि पैसा बनायो। तर अहिले चाहिँ अब मान्छेले चलाउने भनेर बनाएको पैसा, पैसाले चाहिँ मान्छे चलाइरहेको कि यो अवस्था छ होइन। म चाहिँ एक महिना अगाडि चाहिँ उता चितवनतिर गएको थिएँ। वहाँका गएको तपाईँको म्याक्सिमम् तिन तले चार तले घर छन् कि, तर तपाईँको घर सब खाली, सटर लाहान वा भइहाले पनि एकजना वा दुईजना, किनकि पहिलाको डिजाइनमा बनाए घर, त्यो बेला घर कम थिए, भाडामा जान्थ्यो, यस्तो कन्डिसन थियो। पहिलाको सोचेर बनाउनु भयो होला सबैले। अहिले चाहिँ मान्छे एकदम कम भए, अब धेरैभन्दा धेरै विदेशतिर छन्। अब युवा जनशक्ति यहाँ नभएपछि अब बच्चा जनशक्ति नै कम हुने भए, कम छन्। त्यो भएर तपाईँको इन्भेस्टमेन्ट जति के भयो, अब यसो मान्छेको पहिलाको कन्डिसन के थियो भने त थोरै जम्मा भयो भने ओहो घर किन्न पर्छ, घडेरी किन्न पर्छ, थोरै पैसा भए कसरी हुन्छ घर बनाउनु पर्छ। तपाईँको गाउँको मान्छे बजार गएर घर बनायो भने चाहिँ एकदम राम्रो ठुलो प्रगति गरेको भन्ने चाहिँ बुझिन्छ होइन। त्यो भएर लगानी गरे अब भएको जति आफ्नो समय उमेरमा कमाएको पैसा चाहिँ सबै घरमा लगानी गरे। अब घरमा चाहिँ अब भाडामा बस्छन्, त्यसले कमाइदिन्छ भनेर लगानी गर्नुभयो होला। तर अहिले अब खाली छ। अनि त्यो अब खाली भएपछि के भयो त, त्यसले कमाउन बन्द भयो, अब आफै दगुर्न पऱ्यो। अब भएको पैसा गएर एक ठाउँ थन्कियो घरको रूपमा, अब दैनिक जीवन चलाउनका लागि त फेरि कमाउनै दौडिन पऱ्यो। त्यो चाहिँ मैले देखेँ। म फर्किँदाखेरि चाहिँ एउटा दिदीसँग भेट भयो। उहाँ चाहिँ क्या रोमानिया नै जानुभएको रहेछ क्या। उहाँ गएर आउनुभएको। उहाँ चाहिँ कति वर्षमा जानुभएको त भन्दा आफू 18 वर्ष हुँदाखेरि जानुभएको, 35 वर्ष चाहिँ काम गरेर आउनुभएको। उहाँ होम टेक केयरमा जानुभएको रहेछ। अब घर सरसफाइ यताउता खानासाना बनाउने त्यस्तो कामका लागि जानुभएको। त्यो बेला अब कसरी जानुभयो त नि, त्यस्तो सानै उमेरमा जानुभएछ भन्दाखेरि ट्रेन्ड चलेको थियो अरे क्या, वरिपरिका घरका हुन्छ नि आफन्तजनहरू जम्मैका जम्मै गएको थियो अरे। अनि त्यस्तै त्यही हुल माहौलमा चाहिँ उहाँ पनि जानुभएछ। गएर के भयो त भन्दाखेरि 35 वर्ष चाहिँ लगानी गर्नुभयो उहीँ। अब अनि त्यसपछि फर्केर आउँदा उहाँले चाहिँ दुईवटा घर, 3-4 ठाउँमा चाहिँ जग्गा जोड्नु भयो रहेछ। अहिले चाहिँ उहाँको एउटा छोरी रहेछ 20-21 वर्षको। छोरीलाई चाहिँ केही चाहिएकै छैन क्या, ऊ त पोलिटिक्स गर्ने, ऊ त पढ्ने ओर्ने, आफ्नो खर्च आफै चलाउने त्यस्तै हिसाबको भइसकेछ 21 वर्षको उमेरमा। अब छोरीलाई केही चाहिएकै छैन, ऊ आफ्नै हिसाबले धानिरह। अब उहाँलाई चाहिँ अब खाना बस्न पाए भयो भने अब त्यो जुन जिउने रमाइलो गर्ने वा समय थियो, उहाँले सबका सब समय चाहिँ त्यही घर जग्गा घडेरी किन्ने चाहिँ पैसा जुटाउनलाई सकियो होइन। अब चाहिँ त्यो पैसाको भ्यालु नै छैन। मान्छेले भ्यालु केमा हेर्छ त भन्दा नाति हुन्छ नि दोस्रो जेनेरेसनलाई काम लाउँछ, मलाई काम नलाग्ने। आफ्नो लाइफलाई जिउने हो कि अरूको लाइफ ओहो भनेर एउटा मिनिमम त हुन पऱ्यो।
त्यति साह्रो सोच्नु पर्ने हुन्न कि जिन्दगी नै गयो क्या त्यो दिदीको। अब त्यो मान्छेले भन्छन् नि पैसाले सब कुछ खरिद गर्न सक्छ भनेर, त्यो युवा उमेर चाहिँ खै त अब त्यो दिदीलाई के दिन सक्छ त पैसाले? केही दिन सक्दैन क्या। अब त उमेर गयो, सबै गयो, अब के 50-55 वर्षको भएको उमेर भएको मान्छेलाई त्यो पैसाले के दिन सक्छ? त्यो पैसाको भ्यालु के हुन्छ त त्यसमा? नथिङ, के केही पनि हुन्न त। बिहान बेलुका खाने पैसा पोइ भयो कि अब त्यसको त्यो घर जग्गा कसैको पनि भ्यालु जिरो भयो क्या अब त्यस कन्डिसनमा गएपछि। त्यो भएको हुनाले त्यो चाहिँ हेर्नुपर्छ कि लिमिट चाहिँ हुनुपर्छ क्या, यति भए चाहिँ मलाई पुग्छ भन्ने चाहिँ एउटा बनाउन पर्ने हुन्छ। मान्छे त पुरै अन्धधुन्ध लाएर पैसाको पछाडि भागिरहन् कि अब रेस कहिले अन्त हुने थाहा छैन। उही पैसा कमाउने रेसमा भागिरहेछन्। अब रेसको अन्त्य भनेको फिनिस लाइन भनेको जिन्दगीको फिनिस लाइन उ त्यही डेट हो। मरेपछि चाहिँ तिनीहरूको रेस पनि खत्तम हुन्छ जस्तो छैन। तर यो चाहिँ सोच्न पर्ने हुन्छ कि कहाँ गएर रोकिने के। पैसालाई नै जिन्दगीभन्दा धेरै भ्यालु दिएर जिन्दगी नै बर्बाद गरिरहन् कि। त्यो भएर जे आफूलाई आवश्यकता छ त्यो गर्नुहोस्, अरूको चाहिँ अरूको देखेर अरूको पछाडि चाहिँ नभाग्नुहोस् भन्न चाहन्छु। हस् त, धन्यवाद।